नमस्कार सम्पूर्णमा अनि हार्दिक स्वागत छ म मेनुकाको तर्फबाट। आज पनि म तपाईँको लागि अत्यन्तै फाइदाकारी स्वास्थ्यमूलक जानकारी लिएर उपस्थित भएको छु र तपाईँहरूले धेरै दिनदेखि जिज्ञासा राखिराख्नु भएको विषय आज मसँग छ। तपाईँहरू धेरैजनाले चाहिँ यो रोगबारे अथवा यो विषयमा तपाईँहरूले जिज्ञासा राखिराख्नु भएको थियो, कमेन्टहरू एकदम धेरै आइरहेको थिए। यो हो ग्यास्ट्रिकको समस्या अथवा ग्यास्ट्रिक के हो, आज यसै विषयमा म तपाईँलाई जानकारी गराउँदैछु। ग्यास्ट्रिक हुँदा के कस्ता लक्षणहरू देखा पर्छन् र ग्यास्ट्रिक निको पार्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, आज म यसै बारेमा तपाईँलाई जानकारी गराउनेछु। र तपाईँलाई यदि यो सामग्री मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न पक्कै पनि भुल्नुहुन्न होला, मैले यही आशा गरेको छु। र तपाईँ पनि यदि ग्यास्ट्रिक रोगबाट पीडित हुनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियो पुरै समय हेर्नुपर्ने हुन्छ, यो तपाईँको लागि अत्यन्तै फाइदाकारी हुनेछ। पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने आदि लक्षणयुक्त समस्याको चिकित्सकीय नाम ग्यास्ट्रिक हो। छाती र पेटको बीचको खाल्टो वरिपरि दुख्नु, पेट पोल्नु, भोक हराउनु, अम्लपित्त बढ्नु, मुख बिग्रनु, पेट भारी हुनु, आपन वायु बढ्नु, रिङ्गटा लाग्नु, टाउको दुख्नु, पेट फुल्नु ग्यास्ट्रिकका लक्षण हुन्। यसैगरी ग्यास्ट्रिकमा वाकवाकी लाग्ने, बान्ता हुने, ढ्याउढ्याउ आउने अनि बान्तामा रगत देखिने, कालो दिशा आउने, खाना नपच्ने, पेट हुडाल्ने, तौल कम हुने आदि लक्षण पनि देखा पर्छ। आमाशयका भित्तामा भएको इन्फ्लासियन सुन्निएर रातो तातो भएर दुख्ने समस्या भने आमाशयका भित्ताको सस्लेम झिल्ली च्यातिएर घाउ भएको अवस्थालाई भने ग्यास्ट्रिक अल्सर भनिन्छ। ग्यास्ट्रिकको प्रारम्भिक अवस्था हो भने अल्सर त्यसैको विकराल रूप हो। यदि तपाईँलाई चाहिँ यस्ता लक्षणहरू देखा परेका छन् भने आजै तपाईँले सजगता अपनाउनु पर्ने हुन्छ, आफ्नो खानपान, आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने हुन्छ। र यी विभिन्न रिङ्गटा लाग्ने, टाउको दुख्ने, पेट फुल्ने अनि कालो दिशा हुने आदि चाहिँ ग्यास्ट्रिकका यी लक्षणहरू छन्। र यो चाहिँ के कारणले हुन्छ भन्दा अनियमित जीवनशैली, जस्तै भोक लागेको बेलामा खाना नखाने अनि भोक लागे भन्दा ज्यादा अथवा आफूलाई रुच्ने भन्दा ज्यादा अपच हुने गरी खाने अनि खाना निश्चित समयमा नखाने, कहिले बेलुका 7 बजे, कहिले बेलुका 9 बजे, कहिले बेलुका 10 बजे त्यसरी खाना खाने अनि पचाउन कठिन हुने खाना खाएपछि तत्कालै सुत्ने, बेलुका ढिलो खाना खानु हुँदैन भनेर त थाहा छ होला तपाईँहरूलाई पक्कै होइन। र खाना खान बित्तिकै सुत्न पनि हुँदैन र शारीरिक श्रम गरे लगत्तै खानेहरूमा चाहिँ यो ग्यास्ट्रिकको समस्या बढी देखिन्छ। व्यस्तता र भागदौडले भरिएको जीवन जिउनेहरू, मानसको त्यसै गरी अनि तनावको चपेटामा परेकाहरू अनि मनोरञ्जन नगर्नेहरू, भय, चिन्ता, शोक, उदासीन र अनिद्राका रोगी, त्यसैगरी शारीरिक श्रम वा व्यायाम नगर्ने मानिसहरूमा चाहिँ यो ग्यास्ट्रिकको समस्या देखिन्छ। र लामो समयसम्म जाँड रक्सी, चिया, कफी अनि पेय, कोक, पेप्सी आदि खानाले पनि अथवा यो समस्या देखिन्छ। यदि तपाईँ चाहिँ यस्ता खानेकुराहरू खानुहुन्छ अत्याधिक मात्रामा भने चाहिँ तपाईँले यो कुरामा सजगता अपनाउनु पर्ने हुन्छ। र ग्यास्ट्रिकको उपचार चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ ग्यास्ट्रिक धेरै कारणले हुने रोग हो। तीव्र ग्यास्ट्रिक समयमै उपचार हुन सके रोग जीर्ण हुनबाट बचाई यसका अन्य जोखिम निवारण गर्न सकिन्छ। तसर्थ चिकित्सकहरूको निगरानीमा रोगको निदान तथा उपचार गर्नतिर लाग्नुपर्छ। अनि दीर्घजीर्ण ग्यास्ट्रिकको ठूलो हिस्सा जीवनशैलीसँग सम्बन्धित भएकाले जीवनशैली परिवर्तन गर्न जरुरी छ। जीवनशैली परिवर्तन भनेको भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारलाई स्वास्थ्यमैत्री हुने गरी समायोजन गर्नुपर्ने हुन्छ। र हानिकारक मानिएका खाना छोडेर रेसा र चोकरयुक्त खस्रा मोटा खाने कुराहरू, सागसब्जी अनि सलाद, फलफूल र अङ्कुरित अन्न, त्यसैगरी फलको रस, ताजा मोही, लस्सीको सेवन ग्यास्ट्रिकमा उपयोगी मानिन्छ। यसैगरी फ्लेभोनाइड युक्त पदार्थहरू जस्तै स्याउ, स्ट्रबेरी, मेवा, लसुन, प्याज अनि हिङ, जिरा जस्ता खाद्य पदार्थलाई भोजनमा समावेश गर्नुपर्छ ग्यास्ट्रिकको समस्या हुने व्यक्तिले। त्यसैगरी प्रशस्त पानी पिउनुपर्छ। यसो गर्दा ग्यास्ट्रिक एसिडले आमाशयलाई हानि पुर्याउन पाउँदैन। र ग्यास्ट्रिकबाट पीडित हुनुहुने जो पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ सागसब्जी अलि धेरै खाने अनि सलाद, फलफूल र अङ्कुरित अन्नहरू अनि फलको रस, त्यसैगरी ताजा मोही, लस्सी आदि सेवन चाहिँ तपाईँको लागि अत्यन्तै फाइदाकारी हो। र त्यसैगरी चाहिँ हानिकारक मानिएका जङ्क फुडहरू अनि पिरो चिल्लो खानेकुराहरू एकदम कम गर्नुपर्ने हुन्छ। र यो त थियो ग्यास्ट्रिक के कारणले हुन्छ अनि ग्यास्ट्रिकबाट बच्ने उपाय बारेको जानकारी। तपाईँलाई यो सामग्री कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र सेयर गरेर धेरै साथीभाइहरू माझ पुर्याउनु हुन पनि म अनुरोध गर्दै अहिलेको लागि भने आज्ञा चाहन्छु। नमस्ते।